And clinical excellence. We are here to highlight the hospital's crucial contribution to cancer care in Nepal, emphasizing the importance of early diagnosis and celebrate improved patient outcomes through comprehensive management. I would like to invite our esteemed leadership team and experts to the front. Please welcome our Executive Chairman, Dr. Sudip Shrestha. Our Medical Director, Dr. Bijesh Raj Ghimire. Our Academic Director, HOD of Radiation Oncology, Dr. Bishupnika Prasai.
Surgery मात्रै होइन, रेडिएसन, किमो सबै।
Our BOD and HOD of Surgical Oncology, Dr. Kapendra Sekhar Amatya. Our CEO, Mr. Kapil Gautam.
र उहाँले यो भन्नुभयो, लास्ट 10 वर्षमा 5 लाखभन्दा बढी केसहरू।
And our HOD of Head and Neck Oncology, Dr. Prabhat Thakur.
धेरै मानिसलाई थाहा छैन। र स्पेसली यो हेड एन्ड नेक क्यान्सर चाहिँ नेपालकै सन्दर्भमा हेर्ने हो भने पनि एकदमै कमन, होइन? यो 4, 6, 6 सम्ममा पर्छ। त्यसमा पनि यो हेड एन्ड नेक भन्ने बित्तिकै अब हामीले चाहिँ ब्रेनलाई चाहिँ लिँदैनौँ, यो चाहिँ आँखालाई चाहिँ लिँदैनौँ, तर त्योभन्दा बाहेक चाहिँ यो नाक कान घाँटीका विभिन्न चाहिँ अङ्गहरू र इन्क्लुडिङ थाइरोइड क्यान्सरमा पनि आउँछ यसमा। त्यो सबै हेर्ने हो भने त एकदमै धेरै चाहिँ यो चाहिँ पर्सेन्टेजमा आउँछ। यो चाहिँ क्यान्सर चाहिँ एउटा कम्प्लिकेटेड चाहिँ उसको उपचार प्रविधि एकदम कम्प्लिकेटेड हुन्छ। यसमा एकजना व्यक्ति, एउटा कोही चाहिँ एक्सपर्टले मात्र काम गर्न सकिँदैन, किनभने हेर्दाखेरि त्यहाँ नाक कान घाँटीको एरिया भनेको एकदम सानो एरिया हो, तर यसमा तपाईँले हेर्नुभयो भने यतिवटा धेरै अङ्ग छन्। अनि फेरि यो अङ्ग पार्ट भनेको हाम्रो मुख्य तिनवटा जुन छ, होइन, श्वास प्रश्वास हामीलाई नभई नहुने, खानपिन भयो, बोली, यो तिनटै चिजमा यो नाक कान घाँटी चाहिँ कनेक्टेड हुन्छ, होइन। यसमा कुनै पनि एउटा चाहिँ कम्पोनेन्ट बिग्रिने बित्तिकै त्यसमा हामीलाई जुन हिसाबबाट प्रभाव पार्छ बिरामीलाई, त्यो जसले चाहिँ यो क्वालिटी अफ लाइफ बिरामीको यति नराम्रो हुन्छ कि, होइन, त्यसले गर्दाखेरि त्यो नराम्रो मात्र होइन, होइन, उहाँहरू चाहिँ जब उपचार चाहिँ यदि निको भएन भने, रोग फर्क्यो भने चाहिँ त्यो रोगले गर्दाखेरि जीवन चाहिँ भर चाहिँ उहाँले यति नराम्रो अविगतको रूपमा जिउनु पर्ने हुन्छ। हेर्ने मान्छेलाई पनि दुःख, परिवारलाई पनि दुःख, उपचार गर्ने मान्छेको दुःख, उपचार गर्दाखेरि जुन खर्च हुन्छ त्यो पनि बढी नै हुन्छ, होइन। त्यो कारणले गर्दा क्यान्सर चाहिँ एक सिराको क्यान्सरमा चाहिँ पहिला चाहिँ धेरै जसो मानिसहरू चाहिँ विदेशमा जाने चलन थियो। तर आजको चाहिँ यो जानकारी यहाँलाई दिन चाहेको कारण किनभने यो अब कुनै पनि उपचार जुन अहिले विदेशमा यो बारे हुन भइरहेको छ, यो अझ नेपालमा सम्भव भइरहेको छन्। र धेरै मानिसले यसको बारे जानकारी नपाएर धेरै मानिसहरू चाहिँ विदेशमा जाने चाहिँ चलन त छँदैछ। तर यो मात्र होइन कि हाम्रै मेडिकल कम्युनिटीहरूले पनि यो सम्बन्धी नेपालमा के खालको चाहिँ काम भएको छ भने चाहिँ जानकारी उहाँहरूमा नभएको, जसले गर्दाखेरि उहाँहरूले पनि यो सम्बन्धी उपचार कोही पनि क्यान्सरलाई हुने बित्तिकै ए ल उता गएर गइहाल भनेर छिटो रेफर गर्ने पनि परिपाटी चाहिँ छ नेपालमा, होइन। त यो कुरा चाहिँ चिर्नलाई पनि यहाँहरूको चाहिँ यो सहयोग हामीलाई जरुरत पर्दछ, किनभने जुन लेभलको काम अहिले नेपालमा यो हेड एन्ड नेक क्यान्सर हाम्रो हस्पिटलले चाहिँ अहिले केही हदसम्म हाम्रो टिमले जुन गरिरहेको छ, यो चाहिँ एकदमै चाहिँ स्वागतयोग्य चाहिँ कामहरू भइरहेको छ, होइन। अझ भनौँ भने रिसेन्टली हामीले चाहिँ जुन थपेको चाहिँ टेक्नोलोजीहरू छ, यो चाहिँ एट पार चाहिँ अब संसारभरि चाहिँ गर्ने टेक्नोलोजीमा चाहिँ गरिन्छ, होइन। त्यो खालको कामहरू पनि भइरहेको छ। र अनि फेरि नाक कान घाँटीको क्यान्सर भनेको एक दिनको उपचार होइन, यो चाहिँ वर्षौँ लाग्ने उपचार प्रविधि हुन्छ यसमा, होइन, महिनौँ लाग्छ। त्यो सबै कुराहरू मानिस गएर बाहिर गएर उपचार गर्दाखेरि पनि धेरै गाह्रो हुने, होइन, त्यो छ। र अनि अहिले चाहिँ यो चाहिँ कुराहरूमा हामीले चाहिँ नेपाल क्यान्सर हस्पिटलमा एउटा चाहिँ यो कुरालाई एउटा इन्स्टिट्युसनलाइज गर्नको लागि हामीले नेपाल क्यान्सर हस्पिटलमा चाहिँ यसलाई head and neck cancer programme भनेर चाहिँ एउटा चाहिँ प्रोग्रामको रूपमा यसलाई हामीले चाहिँ अगाडि लगेको छौँ। किनभने उपचारको चाहिँ एउटा विषयलाई चाहिँ हामीले चाहिँ अब एज अ डक्टर मात्र सेन्टर चाहिँ एट्र्याक्सन नगरिकन एज अ टिम यसलाई चाहिन्छ भन्ने कन्सेप्टलाई यसलाई इन्स्टिट्युसनलाइज गर्नको लागि यो हेड एन्ड नेक क्यान्सरको चाहिँ प्रिभेन्सनको लागि, त्यसको अर्ली डायग्नोसिसको लागि, त्यो उपचारमा चाहिँ गर्दाखेरि चाहिँ जुन जुन लेभलको एक्सपर्टिजहरू तपाईँले पछि सुन्नुहुन्छ, त्यो एक्सपर्टिजहरूको लागि कोअर्डिनेसनको लागि र उपचार गरिसकेपछि त्यो बिरामीको लागि चाहिँ रिहेबिलिटेसनको लागि उहाँको लागि खानपिन, बोली अनि आवाज, होइन, उहाँको चाहिँ अब श्वास प्रश्वासको चाहिँ रिहेबिलिटेसन, उनीहरूलाई चाहिँ नर्मलाइज गर्नको लागि जुन लेभलको चाहिँ सपोर्ट चाहिन्छ, त्यसपछि त्योभन्दा बाहेक उनीहरूलाई साइकोलोजिकल सपोर्ट दिनको लागि, यिनीहरूलाई उपचार गरिसकेपछि चाहिँ त्यो ग्रुपको मानिसहरूले चाहिँ हाम्रो चाहिँ सर्भाइभरहरूसँग चाहिँ मिलेर उहाँहरूको चाहिँ आगामी लाइफमा उहाँले चाहिँ त्यो गर्नुको लागि, त्यसको एकाडेमीको लागि, रिसर्चको लागि होइन, त्यो सबै कुराहरूलाई एउटा समष्टिगत रूपमा चाहिँ एउटा इन्स्टिट्युसनलाइज गर्नलाई हामीले चाहिँ head and neck cancer oncology program भनेर हामीले बनाएको छौँ। त्यसको लागि चाहिँ हामीले एज अ प्रोग्राम डाइरेक्टर हाम्रो अहिले हाम्रो डाक्टर प्रभात ठाकुरलाई हामीले गरेको छौँ भने त्यो टिममा चाहिँ हाम्रो सबै चाहिँ त्यो डक्टरहरू त्यसमा जुनमा त्यसमा यो स्पेसल इन्ट्रेस्ट राख्नु भएको छ, त्यसलाई समेटेर हामीले यो प्रस्तुत गरेको छ। यो कार्यक्रम गर्दाखेरि हामीले चाहिँ एउटा जुन हिसाबबाट आउटकम पाएँ, त्यो चाहिँ अहिले एकदमै राम्रो इन्करेजिङ छ। इन्टरनेसनल चाहिँ ठुल्ठुलो चाहिँ बाहिरको हस्पिटलको चाहिँ जुन आउटकम छ, त्यो अलमोस्ट बराबरको चाहिँ भइरहेको छ। यो जानकारीहरू तपाईँलाई दिउँ र तपाईँहरूले पनि यो जानकारी चाहिँ अलिकति समाजमा दिइदियो भने कमसेकम पनि जो बिरामीहरू अहिले बाहिर उपचार गर्न जान लागेका छन्, जानेवाला छन् अथवा गइरहेका छन्, यिनीहरूलाई चाहिँ नेपालमै गर्न सक्ने एउटा मेसेज जाओस् भन्ने हिसाबले पनि हो। यति भन्दै अब यो आजको कार्यक्रमलाई अगाडि लैजानु हुन हाम्रो प्रोग्राम डाइरेक्टर हुनुहुन्छ डाक्टर प्रभात ठाकुरलाई म अनुरोध गर्न चाहन्छु।
नमस्ते सबैजनालाई। आज आफ्नो अमूल्य समय लिएर आइदिनु भएकोमा धन्यवाद। सर्वप्रथम एउटा चाहिँ हामीले के मेसेज दिन खोजिरहेछौँ भने हामीले चाहिँ यो नाक कान घाँटीको हेड एन्ड नेक क्यान्सरको नेपाल क्यान्सर अस्पतालमा सेवा सुरु गरेको अब लगभग झन्डै 10 वर्ष भएको छ। र यो छुट्टै सेवा प्रभाग सुरु गर्नुको तात्पर्य एउटा चाहिँ मेन मकसद के थियो भने किन चाहिँ गर्ने भनेर, किनभने अहिले नेपालको हाम्रो परिप्रेक्ष्यमा हेर्दा नाक कान घाँटी अथवा हेड एन्ड नेक क्यान्सर चाहिँ एकदमै धेरै कमनली देखिसकेको छ। विश्वभरिमा पाँचौँ छैटौँ भन्दा पनि नेपाल र सार्क कन्ट्रीमा हेर्दा खास गरी यो पान, गुटखा, सुपारी, सुर्ती, चुरोटको सेवनले गर्दा मुख तथा घाँटीको क्यान्सरहरू एकदमै बढ्दै गएको छ। र ती बाहेक अहिले महिलाहरूमा फेरि थाइरोइडको क्यान्सर पनि त्यत्तिकै बढ्दै गएको देखिरहेछ। र यो सबै केसको भोल्युम पनि धेरै हुने र यसलाई कम्प्लेक्स उपचार एउटा मतलब टिम गर्ने भएकोले हामीले यो विभागको सञ्चालन गऱ्यौँ 2016को लास्टतिर। र यो सुरु गर्दा विगतको मेरो 5 सालको अनुभव सरकारी क्यान्सर अस्पतालहरूमा जुन बिरामीहरूले पाइने एउटा सेवा सुविधाबाट के के गाह्रो भइरहेछ, के चाहिँ समयमा हुन सकेको छैन, के छिटो भइदियो हुन्थ्यो भन्ने एउटा मनमा सोच लिएर जुन यो सुरु गर्दाखेरि मैले गरेँ। र यसमा अमूल्य सहयोग सबै मेरो हस्पिटलको चेयरम्यान डाइरेक्टरले दिनुभयो। त्यसले गर्दा आज हामी एउटा चाहिँ के गर्वको साथ भन्न सक्छौँ भने हामीले एउटा विश्वस्तरीय एउटा युनिट हाम्रो हेड एन्ड नेक क्यान्सरको डिपार्टमेन्ट सुरु गर्न सक्यौँ। र यसमा हामीले विगत 10 सालमा धेरै नयाँ कुराहरू नेपालमै पहिलोपटक गरिएका कुराहरू पनि गऱ्यौँ। र सर्वप्रथम त हामीले के गर्यौँ भने जुन कुनै पनि क्यान्सर आउँदा विगतमा अब बायोप्सी गर्दा 10 दिनमा रिपोर्ट आउने, रिपोर्ट आएपछि 10 फेरि सिटी स्क्यान हुने, अनि फेरि त्यसको स्टेज पत्ता लगाउनलाई 10 दिन लाग्ने, अनि बल्ल उपचार सुरु हुने, उपचार गर्न फेरि टाइम लाग्ने, त्योबाट हामीले गऱ्यौँ। अहिले हाम्रो अस्पतालमा कुनै नाक कान घाँटीको क्यान्सर बिरामी आउनुभयो भने हामी एक दिनदेखि 2 दिनमा उहाँको रोग क्यान्सर हो र यो रोगको यो स्टेज हो र यसको उपचार यो हुनुपर्छ भनेर हामीले चाहिँ गरिसकेका छौँ। र अहिले हामीले आएको नयाँ केसहरूलाई झन्डै 80देखि 90%लाई हामीले भोलिपल्ट बायोप्सी रिपोर्ट दिने र पर्सिपल्ट उपचार सुरु गर्ने हिसाबले जान सकेका छौँ। र स्पेसली हाम्रो नेपालको कम्युनिटीमा एउटा सबभन्दा चुनौती के छ भने मुखको क्यान्सरको बिरामी एकदमै बढ्दैछ है। र यो मैले 10 साल अगाडि पहिले प्र्याक्टिस गर्दा यो उमेरको समूह चाहिँ 60 वर्ष, 65 वर्ष, 50 वर्ष माथिको हुन्थ्यो भने अहिले युवा जेनेरेसनमा भनौँ न काम गर्ने, आफ्नो परिवार पाल्ने उमेरमा 40 वर्ष, 45 वर्ष र त्योभन्दा नि उमेर कम भएका बिरामीहरू आउनुहुन्छ। बल्ल बल्ल कमाइ सुरु गरेको, परिवार सुरु गरेको त्यो बेलामा र उहाँहरूले आफ्नो लक्षणलाई व्यवस्था गर्दा मुखको क्यान्सरको बिरामीहरू हामी कहाँ आउँदा 70% चाहिँ एडभान्स स्टेज, तेस्रो अथवा चौथो स्टेज लिएर आउनुहुन्छ। र यसले के हुन्छ भने उपचार पनि अप्ठ्यारो, उपचारको आउटकम पनि अलिक चित्तबुझ्दो नहुने, सबैमा सक्सेस नहुने, खर्च पनि धेरै हुने, रिकभरी हुन पनि धेरै गाह्रो हुने। त्यही भएर हामीले चाहिँ एउटा के बुझ्यो भने यो रोगलाई उपचार गरेर मात्रै जित्न पनि सकिन्न। हामीले यसलाई अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट, सुरुवाती अवस्थामा पहिचान गर्ने र उपचार गर्ने, यसले चाहिँ हामीलाई सक्सेस पनि राम्रो दिन्छ, खर्च पनि कम हुन्छ र यसले बिरामीको क्वालिटी अफ लाइफ, जुन उपचारपछिको क्वालिटी अफ लाइफ, त्यो पनि एकदमै राम्रो हुन्छ। र यसको लागि पनि हामीले प्रिभेन्सनमा धेरै कामहरू गर्न सुरु गरेको छौँ। र उपचारमा जाँदा जस्तै मुखको क्यान्सरको एउटा सबभन्दा ठुलो चुनौती चाहिँ हामीले के देख्यौँ भने अपरेसन त गर्न सकिरहेको छ, धेरै ठाउँमा भइरहेको थियो, तर त्यसलाई चाहिँ प्रत्यारोपण गरेर राम्ररी बनाउन सक्ने, जिब्रो क्यान्सर भयो बोल्न सक्नु पर्यो, गिजाको क्यान्सर भयो हड्डी निकाल्दा त्यहाँ प्रत्यारोपण गरेर, जसलाई हामीले रिकन्स्ट्रक्सन अथवा प्लास्टिक सर्जरी भन्छौँ। र यसमा हामीले सुरुमै पहलमा काम गऱ्यौँ। 2017देखि हामीले प्लास्टिक सर्जरीको यो जुन सुरु गऱ्यौँ, यो चाहिँ अहिले नेपालमा एउटा भनौँ न ल्यान्डमार्क काम नै भएको छ है। हामीले अहिले झन्डै झन्डै 600 जस्तो यो मुखको क्यान्सरमा प्रत्यारोपण गऱ्यौँ, जुन चाहिँ एकदमै धेरै छ अरू ठाउँहरूभन्दा। अरू ठाउँमा अझै पनि सरकारी अस्पतालमा पूर्ण रूपले सुरु पनि भइसकेको छैन।
र हामीले यो जुन प्लास्टिक सर्जरी सुरु गर्ने, यो चाहिँ हामीले एउटा ल्यान्डमार्क कर्नर स्टोन हाम्रो ट्रिटमेन्टमा भयो र अहिले नेपालभरिबाट हामी कहाँ त्यो सेवा लिनलाई पनि आउनुहुन्छ। दोस्रो, हामीले चाहिँ के गर्यौँ भने टाइमली ट्रिटमेन्टको एकदमै गऱ्यौँ। कुनै पनि रोगलाई डायग्नोसिस र शल्यक्रियापछि तुरुन्तै उसलाई चाहिने थप उपचार, जस्तै रेडिएसन थेरापी अथवा किमो रेडिएसन, रेडिएसनसँग किमोथेरापी, त्यो पनि हामीले ठ्याक्क यो 4 हप्तामा सुरु गर्नुपर्छ भने हामीले गर्न गऱ्यौँ। र यसमा चाहिँ हामीले अरू धेरै कुराहरू, जस्तै अब थाइरोइड क्यान्सरको लागि पनि हामी केही नयाँ कुराहरू थप्यौँ। अहिले हालै साल आएर हामीले चाहिँ एउटा नर्भ मोनिटर भन्ने अत्याधुनिक मेसिन बनाएको छौँ। नेपालमा प्राइभेट सेक्टरमा फर्स्ट हो हामीसँग। यसले गर्दा के हुन्छ भने थाइरोइड क्यान्सरमा हामीले शल्यक्रिया गर्दा आवाजहरू जाने, आवाजहरूमा समस्या आउने, त्यो एउटा डर बिरामीलाई भइरहेको थियो, होइन? जुन कि रेट 1-2% मात्रै भए पनि हामीले यसलाई चाहिँ अझै सेफ बनाउनलाई अपरेसनको बेला यो नर्भ मोनिटर युज गर्दा एकदमै त्यसले गर्दा चाहिँ सेफ हुन्छ। र अर्को चाहिँ हामीले गर्न सकेको एउटा पायनियर काम भनेको हामीले चाहिँ नेपालमा अहिलेसम्म पनि हामी मात्रै गरिरहेछौँ, यो दूरबिनबाट गर्ने शल्यक्रिया जुन छ, नाक कान घाँटीको क्यान्सरहरूमा महिलाहरूमा थाइरोइड क्यान्सर बढी हुन्छ र यो हुने उमेर चाहिँ 20देखि 40 वर्षमा हुन्छ। र सबै कुन अनम्यारिड मान्छेलाई मेरो दाग देख्यो, के को अपरेसन गरेको, थाइरोइड क्यान्सर, मेरो बिहे हुँदैन, त्यस्तो धेरैजनाको मनमा एउटा त्यस्तो हुन्छ। र हामीले चाहिँ नेपालमै फर्स्ट टाइम 2018देखि नै यो दूरबिनबाट हामीले चाहिँ दूरबिनबाट जस्तै काँकीको योबाट हामीले जसरी ल्याप्रोस्कोपिक पित्तथैलीको हुन्छ, त्यस्तै यहाँबाट हामीले गएर यो दूरबिनबाट यो अपरेसनहरू सुरु गऱ्यौँ, होइन? यसले गर्दा लो रिस्क थाइरोइड क्यान्सरहरू जुन सानसानो रोग देखिन्छ, त्यसलाई चाहिँ हामीले दूरबिनले गर्न सक्यौँ। र अहिले हामीले धेरै यसमा पनि इनोभेसनहरू ल्यायौँ, जसले गर्दा बिरामीहरूलाई दागरहित एउटा सेवा सुविधा यहाँ पनि थियो विगतमा, अहिले पनि यो यही कारणले धेरैजना विदेश जान चाहनुहुन्थ्यो, होइन? सो अहिले त्यो चाहिँ हामीले एउटा गरेको छौँ। र समग्रमा सबभन्दा गर्व गर्ने कुरा हाम्रो 10 सालमा के भयो भने हामीले एउटा धेरै लामो समयको यात्रा तय गऱ्यौँ। झन्डै झन्डै 3000 भन्दा बढी मुखको क्यान्सरको सफल शल्यक्रिया गऱ्यौँ, झन्डै झन्डै 1200 जस्तो थाइरोइड क्यान्सरको शल्यक्रिया गऱ्यौँ। र अहिले हामीले हेर्दा यो विगतको 10 सालमा 5000 भन्दा major head and neck surgery हामीले सफल गर्न सक्यौँ। कम्प्लिकेसन हुने रेट एकदमै विश्वस्तरीय भयो, जुन चाहिँ हाम्रो अहिले कम्प्लिकेसनको डाटाहरू अपरेसन रेट एकदमै कम भएको देखिन्छ। छिटो बिरामीलाई डिस्चार्ज गर्न सक्यौँ। र यो शल्यक्रियापछि रिहेबिलिटेसन, किनभने मुखको घाँटीको अपरेसनहरू गर्दा बिरामीलाई खाने बोल्ने कुराहरू जुन छ, यसमा हामीले अलगै एउटा युनिटै रिहेबिलिटेसन युनिट ल्याएर नेपालमै फर्स्ट टाइम आएको दक्ष थेरापिस्टहरूलाई ल्याएर हामीले चाहिँ एउटा डिस्फेजिया स्वालोइङ युनिट तयार गऱ्यौँ। र यो चाहिँ आफैमा एउटा गर्व गर्ने युनिट हो, जसले चाहिँ हामीलाई छिटोभन्दा छिटो बिरामीलाई पुनर्जीवनमा फर्काउन सक्ने एउटा चाहिँ गर्यो। अरू नयाँ प्रविधिहरू हामीले के पनि युज गर्यौँ भने अपरेसनकै बेला हामी जस्तै मुखको क्यान्सरमा शल्यक्रिया गऱ्यौँ, आँखाले हेर्दा निकाल्दा कहिलेकाहीँ पछिका बायोप्सी रिपोर्टमा आँखाले नदेख्ने हिसाबले तपाईँको माइक्रोस्कोपिक भनेपछि सूक्ष्म रूपले रोग रहेको आशा आइदिन्छ, यसले रोग निको हुने सम्भावनालाई पनि कम गराइदिन्छ। र हामीले चाहिँ के गर्यौँ भने यसलाई अपरेसनकै बेला हरेक मासुलाई सकेसम्म बिरामीलाई फ्रोजन सेक्सन भन्ने एउटा प्रविधि हुन्छ, जहाँ चाहिँ अपरेसनकै बेला निकालेको मासु क्यान्सर हो र यो चाहिँ निकालेको सबै मिलेछ भने हामीलाई तुरुन्तै 10 मिनटमै भनिदिने एउटा नयाँ प्रविधि हो। र यसले चाहिँ हामीले अहिले झन्डै झन्डै 500 जना मुखको क्यान्सरमा युज गरेर हेर्दा जुन 3 देखि 5% पोजिटिभ हुने सम्भावना हुन्छ, आँखाले नदेखेर छुटेको हुनसक्छ, त्यसलाई पनि हामीले चाहिँ यो माइनस गर्न सक्यौँ। हामीले 10 मिनटमै फोन आउँछ, डाक्टर साहब तपाईँको सबै त्यहाँ क्लियर छ माइक्रोस्कोपमा। यसले गर्दा के भयो भने अनावश्यक रोगको उपचारहरू थप्नु परेन र बिरामीलाई सहज भयो। सो आज यो 10 वर्ष पुग्दा हामी चाहिँ एकदम र यतिको अरू पनि के गर्व लाइक गर्ने कुरा छ भने हाम्रो टिम एउटा एकदमै सबल टिम बनेको छ। नेपालमा सबैले भन्नुहुन्छ, होइन, बाहिर पनि अब हाम्रो यो टिमलाई सबैले रिकग्नाइज गर्नुहुन्छ। बाहिरबाट हामीले धेरै यस्ता कन्फरेन्सहरू गर्दा बाहिरको फ्याकल्टीहरू आउनुहुन्छ र उहाँ हाम्रो सेटअप हेर्नुहुन्छ, हाम्रो केस लोड हेर्नुहुन्छ, हामीले गरेको सर्जरीहरू हेर्नुहुन्छ र तपाईँहरूको त यस्तो राम्रो काम रहेछ, अझै नेपालको बिरामीहरू किन हामी कहाँ आउँछन् भनेर भन्नुहुन्छ। अनि हो, यो चाहिँ हो, अब यो एउटा ट्रस्टको कुरा हो, बिरामीलाई क्यान्सर भनेपछि डर लाग्छ, त्यसमा कहिलेकाहीँ सही गाइडेन्स नपाउँदा बिरामीहरू एउटा चाहिँ बाहिर जाने एउटा चाहिँ ट्रेन्ड सुरुदेखि चलिआएको छ। अब त्यसमा हामीले धेरैसम्म हामीले गरेको उपचारहरू 20 देखि 30% चाहिँ हामीलाई लाग्छ यो बिरामीले हामी नहुँदा सायद यो बाहिर जान्थ्यो, यहाँ गर्दैन थियो होला भन्ने जस्तो लाग्न थालेको छ। र त्यति मात्रै होइन, हरेक महिना अहिले बाहिरबाट उपचार गरेर आएको रोग फेरि दोहोरिने भएको बिरामीहरूलाई पनि हामीले उपचार गरेर सफल बनाएको केसहरू पनि सयौँ बिरामीहरूको छ। र उहाँहरूले भन्नुहुन्छ, ल त्यहाँ गरेर उपचार नभएर पनि फेरि यहाँ तपाईँहरूले सफल पारिदिनु भयो, सुरुदेखि थाहा भए त हामी सबै कुरा यहीँ गर्थ्यौँ भन्ने पनि बिरामीहरू बढ्दै जानुभएको छ। सो यति भन्दा अब म चाहिँ आफ्नो माइक हाम्रो अरू समकक्षीहरू, हाम्रो डाइरेक्टर डाक्टर विजेश घिमिरे अथवा हाम्रो रेडिएसनको डाक्टर साहबलाई पास गर्न चाहन्छु।
नमस्कार।
यहाँहरू सबैलाई स्वागत छ। अघि भनिहाल्यो, हप्तामा एक दिन मात्र बिदा हुन्छ हामी। मैले यसो याद गर्दै जाँदाखेरि देखि शनिबार पनि कार्यक्रम भएको हुनाले कामैमा छु जस्तो लागिरहेको छ 6 हप्तादेखि। त्यो चाहिँ एउटा डक्टर हुनुको फाइदा बेफाइदा त्यो मध्ये एउटा हो। र त्योभन्दा पनि अब अघि सरहरूले भनिसक्नु भएको छ, दुई तिनवटा कुरा म हाइलाइट के गर्न चाहन्छु भनेदेखि नेपालमा यो मुखको जुन हेड एन्ड नेकको क्यान्सर, किनभने हाम्रो नेपाल या विकासोन्मुख देशहरूमा सुर्तीजन्य पदार्थहरूको अत्याधिक प्रयोग हुने र त्यसमा पनि गुट्काहरू, यो पान परागहरू या चुरोटहरू, यिनीहरूको कारणले गर्दाखेरि हेड एन्ड नेकको चाहिँ म्याक्सिमम् चाहिँ धेरै जसो क्यान्सरहरू चाहिँ यो टोब्याकोसँग रिलेटेड हुन्छ। त्यही भएर हाम्रो जस्तो देशमा यो चाहिँ एकदमै धेरै बढेको छ र बढ्दो क्रममा छ। त्यसले गर्दाखेरि अब अघि डाक्टर साहबले पनि भन्नुभयो, पहिला पहिला त 40-50 काटेको आउँथ्यो, अहिले त लगभग 25-30 वर्षमा भर्खर बिहा नै नभएको केटाहरू पनि, ऊहरू पनि एडभान्स स्टेजमा त्यो ओरल क्यान्सरहरू लिएर आउन सुरु भएको छ। त्यसको मतलब धेरै चाँडै अगाडिदेखि नै हाम्रो त्यो गुटखा पान पराग चाहिँ धेरै अगाडिदेखि नै सुरु यो हाम्रो पपुलेसनमा हुन थालेको त्यो देखाउँछ। तर त्यो भएको भइकन पनि एउटा राम्रो कुरा चाहिँ के छ भने अब ह्याट्स अफ टु डाक्टर प्रभात, उहाँ हाम्रो हस्पिटलमा आइसकेपछि यो 10 वर्षको दौरानमा हामीले
क्यान्सर चाहिँ नम्बर 1 क्यान्सर छ। र सबभन्दा दुःखको कुरो के छ भन्दाखेरि हेड एन्ड नेक क्यान्सरमा सबभन्दा बढी जुन जुन अघि कुरा भयो, मुखको क्यान्सर भयो, घाँटीको क्यान्सर भयो, त्यो सबै कुरो चाहिँ के भने यो सुर्तीजन्य पदार्थले भएको हुनाले मेरो एकदम हार्दिक अनुरोध यहाँलाई के छ भन्दाखेरि खासमा सुर्तीजन्य पदार्थले गर्दाखेरि हेड एन्ड नेकको क्यान्सर पनि सबभन्दा बढी हुने, त्यसपछि त्यसको कारणले अरू क्यान्सर हुने त छँदैछ। र अर्को चाहिँ के यो धुम्रपानकोले गर्दाखेरि चाहिँ हाम्रो लङ क्यान्सर जुन फोक्सो क्यान्सर नम्बर 1 भनिरहेछौँ, त्यो चाहिँ 70%भन्दा बढी 80%सम्मको बिरामीहरू चाहिँ यो चाहिँ धुम्रपानले गर्दाखेरि हुने भएको हुनाले मेरो सम्पूर्ण साथीहरू सबैलाई के मेरो हार्दिक अनुरोध छ भने हामीले चाहिँ यो सुर्तीजन्य पदार्थ चाहे चाहिँ त्यो टोब्याको मुखमा राखेर खाने होस् या चाहिँ धुम्रपानको हिसाबमा त्यसलाई ब्यान गर्नुपर्छ भनेर चाहिँ यहाँहरूले चाहिँ एकदमै आवाज उठाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ अघि कुरा आयो, फ्यामिलीको कुरा आयो होइन, यङ मान्छेहरूलाई अहिले भइरहेको छ। इभन लङ क्यान्सर पनि पहिला पहिला 60-70 वर्षको मान्छेलाई हुन्थ्यो भने अहिले एकदम 22 वर्ष 23 वर्षको मान्छेहरू पनि आइरहनु भएको छ। त्यही कारण चाहिँ हामी सबैजना मलाई एकदम हार्दिक अनुरोध के गर्दछु भन्दाखेरि त्यो कुरा चाहिँ हामीले आवाज उठाउँ। र यहाँले देख्नुभएको छ मोटरसाइकलमा चढेर चढेर कहिले जहाँ जाँदै त्यो बसको उसले ड्राइभरले चुज गर्दाखेरि चाहिँ सबै चाहिँ त्यो सुर्तीजन्य पदार्थको हामीलाई छरिरहेको हुन्छ। यो एकदमै छ। र सबभन्दा दुःखको कुरो के छ भन्दाखेरि चाहिँ जुन चाहिँ यो गौशालाको चोकमा होस् चाहे चाहिँ हाम्रो सातदोबाटो चोकमा होस्, त्यो गाडी रोकेको बेलामा त्यहाँ चाहिँ झोलामा टोब्याको प्रडक्ट बेचिरहेको हुन्छ। त्यो त एकदमै खासमा चाहिँ के भने त्यो चाहिँ एकदमै ब्यान गर्नुपर्ने हो। त्यो खासमा त्यसरी बाहिर बिक्री गर्नु नै नपर्ने पर्ने कुरो पनि बिक्री भइरहेको छ। यहाँहरूलाई आवाज उठाउन अनुरोध गर्दछु। अर्को कुरो हामी हेडको अघि ट्रिटमेन्टको कुरा आउँदाखेरि हाम्रो अब चेयरम्यानले हाम्रो सर्जरीको कुरा गर्नुभयो, हाम्रो डाक्टर प्रभातले एकदम राम्रो ठुलो ठुलो सर्जरी भइरहेको छ, एकदम यो खुसीको कुरा हो। र के छ भन्दाखेरि हेड नेकमा चाहिँ यदि राम्रो सर्जरी भयो र त्यसपछि एडजुभेन्ट थेरापी भन्छौँ, सर्जरी त गरियो तर सर्जरी गरेर पनि सबैको कम्प्लिट हुँदैन। त्यसमा चाहिँ हामीले रेडियोथेरापी दिनुपर्ने ठाउँमा रेडियोथेरापी राम्रोसँग दिन सक्यौँ भने त्यसपछि या रेडियोथेरापी र केमोथेरापी पनि दिनुपर्ने अवस्थामा हामीले दिन सकेको खण्डमा चाहिँ जुन चाहिँ आउटकम हुनुपर्ने त्यो आउटकम एकदमै राम्रो हुने सम्भावना हुन्छ। र त्यसको लागि चाहिँ हामीले के भने हाम्रो सर्जरी पनि हामीले एकदमै राम्रो गरिरहेका छौँ, डाक्टर साहबले गरिरहनु भएको छ उहाँहरूको टिमले। त्यसपछि हामीले चाहिँ जुन रेडिएसनको कुरा गर्दाखेरि हामीले 2016मा चाहिँ नेपाल क्यान्सर हस्पिटलमा हामीले रेडियोथेरापी सुरु गऱ्यौँ र त्यो ट्रुबीम भन्ने जुन मेसिन हामीले अहिले युज गरिरहेछौँ त्यो संसारकै one of the best machine हो, जहाँ चाहिँ हामीले यो IMRT, 3D conformal therapy सबै कुरो हामी ऱ्यापिड आर्क जति पनि अहिले मेनहरू राम्रो राम्रो टेक्नोलोजी जुन छ रेडियोथेरापीमा त्यो सबै हामी 2016देखि नै हामीले चाहिँ जुन फर्स्ट डे वानदेखि नै हामीले गरिरहेको छौँ। र हामीले चाहिँ के भने एउटा त मेसिन इम्पोर्टेन्ट हुन्छ, तर मेसिन मात्रै इम्पोर्टेन्ट होइन, मेसिन सँगसँगै त्योसँग काम गर्नेहरू चिकित्सकहरू, त्योसँग काम गर्ने फिजिसिस्टहरू, त्योसँग काम गर्ने टेक्निसियनहरू पनि त्यति नै एउटा त ज्ञान पनि हुनु, स्किल पनि हुनु पऱ्यो र स्किलको साथसाथै के भने त्यो डेडिकेसन पनि हुनुपर्छ। त्यो कुरो चाहिँ हाम्रो टिममा छ जस्तो लाग्छ। यहाँहरूलाई कस्तो लाग्छ? किनभने यहाँ सबैजना चाहिँ हाम्रो अब चिरपरिचितै हुनुहुन्छ र हामीले चाहिँ सकेसम्म चाहिँ बिरामीलाई राम्रो होस् भनेर चाहिँ हामी कोसिस गरिरहेछौँ। र हाम्रो हेड एन्ड नेकमा अर्को समस्या के छ भन्दाखेरि चाहिँ हामीले रेडिएसन दिँदाखेरि, रेडिएसन कुरा गर्दाखेरि, रेडिएसन दिँदाखेरि हरेक कुरो राम्रो काम गर्दाखेरि के भने अलिअलि साइड इफेक्ट पनि हुन्छ। र साइड इफेक्ट पनि कस्तो देखिन्छ भन्दाखेरि एउटा त अब यो भनौँ हामीले यहाँ दिँदाखेरि जिब्रोमा साइड इफेक्ट हुने, अब स्वादै नआउने, त्यसपछि चाहिँ अर्को चाहिँ यो र्याल आउने ग्रन्थीहरूले पाउँदाखेरि चाहिँ रेडिएसन पाउँदाखेरि चाहिँ मुख सुक्खा हुने र त्यसपछि चाहिँ यो नाकमा दिँदाखेरि चाहिँ केही पनि बास्ना नआउने, यो सबले गर्दाखेरि चाहिँ अलिकति घाँटीमा चाहिँ अब रेडिएसन म्युकोसाइटिस भन्छौँ हामी, त्यसले गर्दाखेरि चाहिँ खान नसक्ने कारणले गर्दाखेरि चाहिँ एकदमै बिरामीलाई चाहिँ कस्तो पनि एक त सर्जरी भइसकेको, त्यसमा चाहिँ हामीले रेडिएसन दिइरहँदाखेरि चाहिँ बिरामी त्यो पनि 6 हप्ता 7 हप्तासम्म दिँदाखेरि चाहिँ खाना खान नसकेर बिरामी सबभन्दा अप्ठ्यारो पर्ने रहेछ। र त्यसको पछि पनि इफेक्ट भनौँ टेस्ट आउनलाई र पछि र्याल पनि बन्नलाई चाहिँ धेरै टाइम लाग्ने हुँदाखेरि चाहिँ बिरामीलाई अलिकति अप्ठ्यारो जस्तो चाहिँ देखिन्छ। तर पनि के भने त्यसमा हामीले चाहिँ अब ट्युब हालेर हुन्छ कि बिरामीको, किनभने बिरामीलाई त बचाउनै पऱ्यो। त्यसो गर्दाखेरि र अहिले हामीसँग चाहिँ एकजना चाहिँ हाम्रो स्वालोइङ कसरी त्यो बिरामीहरूले कसरी चाहिँ स्वालो गर्दाखेरि निल्दाखेरि चाहिँ सजिलो हुन्छ भनेर हामीसँग एकजना हाम्रो टिममा चाहिँ त्यो एकजना स्वालोको पनि हाम्रो एक्सपर्ट हुनुहुन्छ। र उहाँले कमसेकम बिरामीलाई कमसेकम कसरी गर्दाखेरि त्यो त्यस्तो साइड इफेक्ट भएको बेलामा कसरी चाहिँ गरी खाँदाखेरि पिउँदाखेरि चाहिँ सजिलो हुन्छ भन्ने कुरा पनि उहाँले चाहिँ हामीलाई सहयोग गराउनु भएको छ। र मलाई लाग्छ हामीले चाहिँ सबै हाम्रो जुन यो क्यान्सर भनेको कस्तो भने एउटा मात्र मोडालिटी हुँदैन। हामीलाई चाहिँ उसको कुरा आयो, सर्जरीको कुरा आयो, त्यसपछि फेरि केमोथेरापीको कुरा आयो, रेडियोथेरापीको कुरा आयो, आजकल इम्युनोथेरापीको कुरा छ। सबै कुरामा मलाई लाग्छ कि हाम्रो अस्पतालले सकेसम्म राम्रै काम गरिरहेको जस्तो लाग्छ। र मलाई लाग्छ नेपालको परिप्रेक्ष्यमा अहिले हेड एन्ड नेक क्यान्सरमा चाहिँ बाहिर विदेश जानुपर्छ जस्तो मलाई लाग्दैन। अब कतिजना त विदेश गएर पनि फर्किनु पनि भएको छ, यहाँ पनि राम्रो ट्रिटमेन्ट हुन्छ भनेर फर्किनु भएको छ। कतै चाहिँ अब अलिकति हामीले जुन ट्रस्ट एउटा हामीले चाहिँ डेभलप गर्नुपर्ने हो, पहिलाभन्दा त धेरै फरक परेको छ। तर अहिले पनि धेरै नै अब दिल्ली गएर चाहिँ एकपल्ट रोहिणी गएर राजीव गान्धीमा अरू कामले जाँदाखेरि पनि त्यहाँ हेरे पनि थाहा हुन्छ हाम्रो नेपाली कतिजना हुनुहुन्छ भनेर। कमसेकम चाहिँ त्यो चाहिँ हामीले यदि हामीले हाम्रो अस्पताल प्लस अरू पनि यस्तो राम्रो सेन्टरहरू खोलेको खण्डमा चाहिँ कमसेकम चाहिँ हाम्रो जुन किसिमको चाहिँ भनौँ न अब एक किसिमले जुन फाइनेन्स छ त्यो पनि हाम्रो चाहिँ जुन लस गरिरहेको छ देशले, नेसनल लस भइरहेछ, त्यसलाई चाहिँ हामीले रिकभरी गर्नुपर्छ जस्तो लाग्छ। र यहाँहरू सबैको त्यसमा चाहिँ यहाँको योगदान एकदम धेरै नै महत्त्वपूर्ण छ। हामी त आफ्नो ठाउँमा काम गरिरहेको छौँ, यहाँले पनि त्यसमा चाहिँ धेरै सहयोग गर्नुहुनेछ। र हाम्रो खालि जनमानसमा होइन, इभन हाम्रो चिकित्सकहरू पनि कतिजना चाहिँ कतिजनालाई जानकारी नभएको हुनसक्छ। हामी आज पनि बेलुका पनि त्यो प्रोग्राम पनि गरिरहेछौँ। त्यसले गर्दाखेरि हामीले के के गरिरहेछौँ, कसरी गरिरहेछौँ भनेको जानकारी उहाँलाई पनि होस् भनेर हामीले हेड एन्ड नेकको डाक्टर साहबहरूलाई पनि बोलाएको छौँ। र यहाँलाई त्यति भन्दै यहाँहरू आउनु फेरि पनि एकपल्ट धन्यवाद दिँदै म आज
सेसन क्लिनिक सुरु गरेका छौँ है। त्यो चाहिँ त्यसमा चाहिँ हाम्रो साइको अन्कोलोजी डिभिजनका एक्सपर्टहरूले चाहिँ त्यो इनिसिएसनमा हामीले त्यो सुरु गरेका हौँ। यसमा चाहिँ त्यो बिरामीहरूलाई चाहिँ त्यो चुरोट छोड्नको, कुनै पनि चुरोट छोड्नको लागि विभिन्न काउन्सिलिङ मात्र होइन, त्यो औषधि पनि छ। आजकल राम्रो राम्रो औषधि अभाइलेबल छ, जुन जसको चाहिँ एकदम राम्रोसँग सुपरभिजनमा पायो भने एकदम म्याक्सिमम् मानिस चाहिँ चुरोट छोड्ने सम्भावना र त्यो साथसाथै राम्रो काउन्सिलिङ होइन, साइकोथेरापी अनलाइन पनि हुन्छ त्यो र इन पर्सन पनि हुन्छ। त्यो चाहिँ गऱ्यो भने छोड्ने सक्ने चाहिँ वातावरण चाहिँ क्रिएट भएको छ। तर त्यो जानकारी धेरैलाई छैन कि आज। त्यो चाहिँ पनि जानकारीबारे अलिकति यहाँले चाहिँ प्रकाश पारिदिनु भयो भने त्यो सर्भिस चाहिँ हामी कहाँ छ। Thank you.
एउटा सानो दृष्टान्तबाट सुरु गर्न चाहन्छु म। सो आजभन्दा 40-50 वर्ष अगाडि नासामा चाहिँ एउटा स्विपरले चाहिँ स्विपिङ गरिरहेको रहेछ, फ्लोर स्विप गरिरहेको रहेछ। अनि उसलाई सोधेछ कि क्वेसन, "What are you doing?" भनेर। अनि उसले चाहिँ के भनेछ भने, "I'm taking man to the moon" भनेछ कि, होइन? मतलब त्यो जुन नासाको त्यतिखेर जुन मिसन थियो कि म्यानलाई चाहिँ मुनमा लिएर जाने भनेर, सो त्यो मिसनमा चाहिँ स्विपरले पनि काम गरिरहेको थियो एक्चुअली। सो कुनै पनि यो आज जुन हामी 10 वर्षको यो जुन सक्सेस स्टोरीहरूलाई सेयर गर्दैछौँ, यो सक्सेस स्टोरी पछाडि, पर्दा पछाडि पनि विभिन्न प्लेयर्सहरू हुनुहुन्छ। सो त्यो प्लेयर्सहरूलाई पनि म सम्झन चाहन्छु आज, जो उहाँहरूले चाहिँ नि यो मेहनत गरेर आज चाहिँ नि हामीले यो सक्सेस एचिभ गर्न सक्यौँ। र एउटा कुरा अर्को भनेको चाहिँ नि अस्पतालमा, जो नेपाल क्यान्सर हस्पिटलमा चाहिँ हामीहरूले एउटा स्विपरदेखि एउटा गार्डदेखि सर्जनसम्म सबैको कोलाबोरेटिभ एप्रोच हुन्छ हेल्थ केयरमा। अहिले चाहिँ नि हेल्थ केयर म्यानेजमेन्टमा त्यो एप्रोच आएको छ कि डक्टर र उहाँहरू चाहिँ फ्रन्ट प्लेयर्सहरू हो, डक्टर र नर्सेसहरू। तर पर्दा पछाडिहरू पनि धेरै प्लेयर्सहरू हुनुहुन्छ, जसले भर्खरै सरले पनि टेक्निसियनहरू, फिजिसिस्टहरू भनौँ, उहाँहरू पनि सबैजना मिलेर र कोलाबोरेटिभ एप्रोचमा चाहिँ हेल्थ केयर ट्रिटमेन्ट चाहिँ नि प्रोभाइड हुन्छ र त्यो चाहिँ सक्सेस हुन्छ भनेर अहिले विश्वस्तरमा त्यो सफल प्र्याक्टिस पनि मानिएको छ र त्यही प्र्याक्टिसलाई हामीले अहिले हामी नेपाल क्यान्सर हस्पिटलमा त्यो प्र्याक्टिस पनि गरिरहेको छौँ। र अर्को, म चाहिँ 2 महिना अगाडि म चाहिँ एउटा सानो भिजिटको क्रममा दिल्ली गएको थिएँ, राजीव गान्धी क्यान्सर हस्पिटल। त्यहाँ मैले के देखेँ भने धेरै नेपालीहरू चाहिँ जो चाहिँ प्रपर इन्फर्मेसन नभएर पनि त्यहाँ पुग्नु भएको। र हजुरहरू जो चाहिँ नि देशकै चौथो अङ्ग पत्रकारिता भइसकेपछि एउटा सोसल रेस्पोन्सिबिलिटी हजुरलाई पनि रिक्वेस्ट गर्न चाहन्छु कि हजुरको एउटा सोसल रेस्पोन्सिबिलिटी हो कि एउटा चाहिँ नि राम्रो इन्फर्मेसन जाओस् कि चाहिँ नेपालमै धेरै सुविधाहरू, सुविधा सम्पन्न हस्पिटलहरू, विज्ञ डाक्टर साहबहरू र चाहिँ नि एउटा चाहिँ नि विज्ञ टिमहरू एभाइलेबल छ, जसले चाहिँ नि केयर गर्न सक्छ भन्ने कुराको इन्फर्मेसन हजुरहरूले पनि एउटा चाहिँ सोसल रेस्पोन्सिबिलिटीको हिसाबमा हजुरलाई पनि पुर्याइदिन म विनम्र अनुरोध गर्दछु। जसले गर्दाखेरि धेरै बिरामीहरू त्यहाँ म 6-7 दिन बस्दाखेरि मैले सयौँ यस्तो बिरामीलाई भेटेँ जसलाई चाहिँ नि यो ठाउँ नै थाहा छैन।
र अर्को कुरा भनेको चाहिँ सोसल प्रेसर पनि अघि सरले पनि भन्नुभयो, चेयरम्यान सरले, कि सोसल अलिकति हुने बित्तिकै, क्यान्सर भन्ने बित्तिकै उसलाई चाहिँ नि दौडेर चाहिँ इन्डिया लगिहाल्ने, त्यो चाहिँ एकदम सम्भ्रान्त वर्गमा पनि छ। मेरै घरमा, मेरै फ्यामिलीमा पनि त्यो घटना अहिले भयो र धेरै मान्छेले मलाई पनि चाहिँ इन्डिया लिएर जानुपर्छ भन्ने किसिमको भयो। त्यो चाहिँ मेरो फ्यामिली एउटा चाहिँ भनौँ न एजुकेटेड फ्यामिलीमा त्यस्तो किसिमको चाहिँ नि एउटा सोसल प्रेसर चाहिँ नि डिसबिलिफ छ, स्टिग्मा छ भने कमन म्यानमा त कति धेरै छ होला। र त्यो चाहिँ हजुरहरू जो पत्रकारहरूको चाहिँ ठुलो रेस्पोन्सिबिलिटी छ, हजुरको ठुलो एउटा देशप्रति, समाजप्रति र सो टोटल चाहिँ नि बिरामीहरूप्रति सबैप्रति हजुरको जुन त्यो चाहिँ नि हजुरको कर्तव्य छ, त्यो कर्तव्यलाई पनि हजुरले निभाइदिन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
र अहिले हाम्रो डाक्टर साहबहरूले सबै भनिसक्नु भएको छ, होइन? यसमा जुन अघि नै हामी भन्नुभयो नि, हामी मात्र यसमा सहभागी होइन, हजुरहरू सबै पनि यसमा सहभागी हुनुहुन्छ। हजुरहरूको पनि अथक प्रयासले हो कि अहिले हामी यो ठाउँमा हामी पुगेको छौँ है। र त्यसको लागि म एकदमै धन्यवाद दिन चाहन्छु। हुन त अहिले हाम्रो क्यान्सरको जनचेतना अलिकति धेरै नै बढेको छ, होइन, तर अझ हामीले गर्नुपर्ने काम धेरै छ। अघि डाक्टर साहबहरूले भनिहाल्नुभयो, होइन, हाम्रो कति जनशक्ति हो, कति मान्छेहरू नेपालमा नभएर बाहिर गएर त्यही उपचार गरिरहेको छन्, होइन। म भन्दिनँ कि हामी कहाँ उताभन्दा राम्रो छ, म भन्दिनँ कि हामी कहाँ जनशक्तिहरू उताभन्दा राम्रो छ, उपचार उताभन्दा राम्रो छ भनेर भन्दिनँ, तर हामी कहाँ जे उपचार भइरहेछ उनीहरूकै त्यही पारमा छौँ हामी, होइन, त्यति नै स्तरकोमा गरिरहेको छ। र हाम्रो जुन उपचारको आउटकमहरू छ, जुन हाम्रो उपचारको रिजल्टहरू देखिराख्नु भएको छ, होइन, त्यो भनेको इन्डियाको होस्, अरू कुनै पनि विकसित मुलुकहरूसँग हामी त्यति नै काँधमा काँध मिलाएर हामी अगाडि बढ्न सकिरहेको छौँ, होइन। र आज हामीले अर्को एउटा अभियानमा हामी अगाडि बढ्नुपर्ने छ, त्यो भनेको जुन भ्रम छ, होइन, नेपालमा उपचार हुँदैन, होइन, नेपालमा उपचार नराम्रो हुन्छ भने, त्यसको लागि म हजुरहरू सबैलाई एकचोटि आह्वान गर्छु कि यसलाई चाहिँ हामीले तोडौँ, होइन। अहिले डाक्टर साहबले भनिहाल्नुभयो, नेपालमा मात्र नभएर इन्डियाको धेरै ठाउँहरूमा पनि जुन अघि डाक्टर साहबले भन्नुभएको जुन त्यो रिकन्स्ट्रक्सनहरू भइरहेको छ, नाक कान घाँटीको क्यान्सरको रिकन्स्ट्रक्सन भइरहेको छ, म यति भन्न सक्छु कि इन्डियाको पनि धेरै ठाउँहरूमा यति मात्रामा रिकन्स्ट्रक्सन भएको छैन है। जुन किसिमको रिजल्ट हाम्रो अहिले आइरहेको छ, होइन, त्यति इन्डियाको पनि धेरै ठाउँहरूमा छैन। अफकोर्स हामीभन्दा धेरै राम्रो ठाउँहरू पनि छ त्यहाँ, होइन, धेरै गरेको ठाउँहरू पनि छ, तर जुन स्तरमा र जुन मात्रामा हाम्रो हस्पिटलमा यो नाक कान घाँटीको क्यान्सरकोमा यो जुन नयाँ किसिमबाट यो रिकन्स्ट्रक्सनहरू गरेर, होइन, त्यसले गर्दाखेरि उहाँहरूको खानेको सजिलो हुने, बोल्नको लागि सजिलो हुने र उहाँहरूको जुन रूपमा, होइन, धेरै सजिलो हुने, राम्रो देखिने, होइन, त्यो छ। त्यो इन्टरनेसनली नै त्यति नै राम्रो भएको छन्, त्यति नै स्तरको छन्। त्यसैले म आज हाम्रो हस्पिटलको सर्जरी डिपार्टमेन्टको एज अ हेड म डाक्टर प्रभातलाई एकदमसँग कङ्ग्रेचुलेट गर्न चाहन्छु कि उहाँले धेरै राम्रो गर्नुभएछ। साथै हाम्रो अरू डिपार्टमेन्ट्सहरू छन् जोसँग सहकार्य गरेर यो एउटा ठुलो टिम हो, होइन। यसमा सायद अहिले यो हामी भन्छौँ नि, कहिलेकाहीँ हामी पासपोर्ट साइज फोटो हेर्छौँ नि, तर त्यसको मतलब टाउको मात्र भएको होइन नि त, होइन। हाम्रो जिउ छ, हात छ, खुट्टा छ, सबै छन्, सबै अङ्गसँगै काम गरेर एउटा मान्छे बलियो बनेको हो। त्यस्तै गरिकन त्यसमा हजुरहरू पनि सहभागी हुनुहुन्छ। र अहिले हाम्रो आजको उद्देश्य के हुनुपर्छ भन्दाखेरि नेपालीको क्यान्सरको उपचार नेपालमै होस्, यही हाम्रो मूल आधारको साथ हामीले यसको मतलब हाम्रै हस्पिटल भनेको होइन, हामी जस्तै नै अरू हस्पिटलले पनि यही स्तरले गरेर नेपालमा क्यान्सरको उपचारको एउटा स्तरलाई चाहिँ उकास्न एकदमै जरुरी छ। र हामीले हाम्रो हस्पिटलमा मात्र यो नभएर नेपालको हरेक अस्पतालमा यस्तै किसिमले होस् भन्ने एउटा त्यही उद्देश्य लिएर सायद आजको हाम्रो प्रोग्रामहरू सबै छ र यसमा हजुरहरूले पनि हातेमालो गरिदिनु भएकोमा एकदमै धन्यवाद दिन चाहन्छु।
Thank you so much, Doctor Kapendra. Thank you so much, doctors. अब मिडियासँग केही क्वेसन छ भने अहिले सोद्धा हुन्छ।
अनि घाँटीको, विशेष गरेर हेड एन्ड नेकमा यति देखियो। एभरेजमा चाहिँ मुखमा के जिब्रोको क्यान्सर बढी छ कि गिजाको छ कि ओठको छ सर?
यो चाहिँ सबभन्दा मुख्य हो। दोस्रो चाहिँ हाम्रो जिब्रोको क्यान्सर हो। तेस्रो चाहिँ हाम्रो चाहिँ यो माथिको तालुहरूको, माथिको तालुको क्यान्सरहरू। हजुर, पिनासको त्यसपछि आउँछ, नाकको पिनासहरू त्यसपछि आउँछ, म्याक्सिलरी साइनस क्यान्सर भन्छौँ। तर सबैभन्दा बढी देखिने मुखको क्यान्सरमा चाहिँ हाम्रो गिजाको, गालाको, दोस्रो चाहिँ जिब्रोको हो। र तेस्रो, चौथो, पाँचौँ नम्बरमा गएर हामी जति पछाडि जाँदै गर्दा हाम्रो यो ओरोफ्यारिङ्स भनिन्छ, जिब्रोको फेदको, टन्सिलको, तालुको, यिनीहरूको क्यान्सर आउँदछ।
एउटा थप प्रश्न चाहिँ डाक्टर साहबलाई, जस्तो हामीले अरू यो पाठेघरको मुखको क्यान्सर, ब्रेस्ट क्यान्सरहरूको जुन अर्ली डायग्नोसिसका लागि त्यसका विभिन्न भनौँ न लक्षणहरू हुन्छन् वा कुनै लक्षण देखिएपछि त्यसको डायग्नोसिस यसरी गर्ने भन्ने हुन्छ नि, प्याप स्मियर टेस्ट जस्तै, अनि यो मेमोग्राम भनेर जस्तो यो हेड एन्ड नेक सर्जरी के अरे क्यान्सरको चाहिँ
हजुर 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 हजुर। हामीले हाम्रो समस्या अहिले के भइरहेछ भने हामी कहाँ मुखको क्यान्सरहरू आउने बिरामीहरू एडभान्स स्टेज, स्टेज 3 र 4 मा आइपुग्नुहुन्छ। यो भनेको आफ्नो लक्षणहरूलाई कि त व्यवस्था गर्नु अथवा यसको बारेमा जानकारी नहुनु हो। र यो मुखको क्यान्सरको सबैभन्दा ठुलो लिमिटेसन नै के छ भने यसको स्क्रिनिङ प्रोग्राम जुन हुन्छ नि, जस्तै तपाईँ मासमा गएर एउटा ब्रेस्ट स्क्रिन गर्नुभयो अथवा पाठेघर गर्नुभयो, त्यसले चाहिँ एउटा स्क्रिन गर्छ। मुखको क्यान्सरको स्क्रिनिङको प्रोग्रामहरूको रिजल्ट धेरै राम्रो आएन। इभन एकदमै हाई इन्डेमिक एरिया भन्छ, जहाँ भनौँ न एकदम पान गुटखा सुपारी खाने चलन छ, जस्तै हाम्रो तराईको भेगमा अथवा बोर्डर साइडको एरियाहरूमा, तिनीहरूमा गर्दाखेरि पनि त्यो रिजल्ट त्यति आएन। सो हामीले पहिले चाहिँ के बुझ्नु पऱ्यो भने यसको ब्लड टेस्टबाट पनि थाहा हुँदैन, यसबाट हामीले हेर्नुपर्छ कुनै मुखमा। हामीले त्यही भएर वर्ल्ड हेल्थ अर्गनाइजेसनले 5वटा भनेको छ चाहिँ, एउटा चाहिँ कुनै पनि घाउ 2 हप्तादेखि 3 हप्तासम्म मुखमा घाँटीमा आएर तपाईँको निको भएन र तपाईँले त्यो बढ्दै गएको दुखाइहरू छ भने त्यो जहिले पनि मुखको वा घाँटीको क्यान्सर हुन सक्ने सम्भावना छ र यसको चेक जाँच गराउनु भन्ने हुन्छ। र हामी कहाँ बिरामी आउँदा जस्तै स्क्रिनिङको लागि आउनुभयो भने हामीले प्रथम के गर्छौँ भने हेर्न सकिने ठाउँमा राम्ररी हेर्ने, क्लिनिकल इक्जामिनेसन गर्ने, कुनै ठाउँमा डाउट लागेको छ यो घाउको क्यान्सरको रिस्क छ अथवा यो कहिले हामी प्री म्यालिग्नेन्ट, यो पनि हाम्रो नेपालमा धेरै छ। जस्तै गुटखा खाएर कसैको मुख खोलेन, तपाईँहरूले सुन्नुभयो होला, मुख खोलेन, म यति मात्रै खुल्छ, यसलाई हामीले ओरल सबम्युकस फाइब्रोसिस भन्छौँ। यो पनि एउटा प्री क्यान्सरको लक्षण हो। त्यस्तो बिरामीहरू आउनुभयो भने प्रथम त हामी स्क्रिन गर्छौँ अहिले क्यान्सर डिजिज छ कि छैन, र उहाँलाई वार्निङ दिन्छौँ तपाईँको अहिले क्यान्सर नभए पनि भोलिका दिनमा हुने रिस्क छ, तपाईँले यसमा चाहिँ एकदम निगरानी गर्नुहोस् लोकल डक्टरसँग अथवा हामीलाई चाहिँ समय दिएर टाइम टाइममा आएर देखाउनुहोस्। तपाईँले भन्नुभएको जस्तै यो एउटा पाठेघरमा एचपिभी भाइरस हेर्ने अहिले त स्क्रिनिङ गर्ने पनि छ। त्यो भाइरसको घाँटीको क्यान्सरमा पनि केही कोरिलेसन चाहिँ छ, नेपालमा अलिक कम देखिए तापनि यो भाइरसको जस्तै टन्सिलको, जिब्रोको फेदको, ओरोफ्यारिङ्स भन्छौँ, त्यसमा चाहिँ देखिन्छ। युवावस्था बिरामीहरूमा, चुरोटहरू नखाने बिरामीमा पनि देखिन्छ, तर यो चाहिँ एकदमै अनकमन छ हाम्रो समाजमा, त्यही भएर यो पनि गरेको धेरै फाइदा देखिएन। सो एउटा चाहिँ सचेतना हुनु पर्यो हाम्रो मुखको क्यान्सरको, घाँटीका क्यान्सरको लक्षणहरूको बारेमा। ल्युकोप्लाकिया जुन एउटा भन्छ हाम्रो मुखमा सेतो दाग आउने होइन, यो सबै प्री क्यान्सर लक्षण हो। यिनीहरू बिरामीहरूलाई हेरेपछि उनीहरूलाई क्लोज फलोअपमा राख्ने होइन, र एउटा लक्षणहरूको बारेमा सचेतना फैलाउँदै जाने। र अर्को सबैले हामी भनिसक्यौँ टोब्याकोको लागि प्रिभेन्सन स्ट्रेटेजीमा जाने। सबभन्दा मुख्य प्रब्लम नै टोब्याको हो अहिले हाम्रो यो मुखको क्यान्सरको लागि, किन हामीसँग केही नियमन छैन, कति मात्रामा खाने, कुन उमेरमा खाने, कहाँ पाउने, नियम किताबमा छ, तर हामी कसैले पनि गर्दैनौँ। तपाईँले अरू ठाउँको कुरै गर्नु पर्दैन। मेरो क्यान्सर अस्पतालमा भर्ना भएको मेरो बिरामीको 50% कुरुवाहरूले नै मुखमा गुटखा राखेर हामीसँग कुरा गर्नुहुन्छ। यो छ समस्या होइन। उहाँ आफ्नो बुवालाई क्यान्सर भएको छ तर उहाँ चाहिँ गुटखा राखेर आउनुहुन्छ, खैनी राखेर आउनुहुन्छ, यो छ। हाम्रो क्यान्सर अस्पतालको बाहिर हेर्नुभयो भने सबै कुरुवाहरू लाइनमा बसेर चुरोट खाने, चिया खाने, गुटखा खाने। यो जबसम्म हामीलाई अवेरनेस, सिभिक सेन्स आउँदैन होइन यसले यस्तो गराउन सक्छ, सरकारको नियममा कराइ हुँदैन, कुन मात्रा। अर्को प्रब्लम के भइरहेछ भने विदेशतिर यो एज लिमिटले गर्दा अलिक ढिलो हुन्छ होइन। अहिले हाम्रो समाजमा के देखिन्छ भने एसएलसीबाटै बिरामीहरूले, बच्चाहरूले सुरु गर्छन् यो खानेकुरा। त्यही भएर एउटा एज जुन हामीलाई ड्रप भयो नि 10 सालले, त्यो चाहिँ हामीलाई सबभन्दा गाह्रो बनायो कि मतलब तपाईँको 50-60 इयर्समा हुँदाखेरि सोसियल भार कति भयो, छोरा हुर्किसक्यो, काम गर्ने भइसक्यो, एउटा फ्यामिली सेटल भइसक्यो, उहाँको लागि एउटा हेरिदिने मान्छे पनि भयो, उहाँको खर्च जोडिदिने मान्छे पनि भयो। तर एउटा भर्खर कमाएको, भर्खर बिहे गरेको, मसँग अहिले 20% बिरामी मुखको क्यान्सर कस्तो हुनुहुन्छ, यो साउदी गल्फ कन्ट्री जानुहुन्छ, मुखमा पहिले एउटा घाउ भएको हुन्छ, व्यवस्था गरेर जानुहुन्छ र 6 महिनापछि ठुलो रोग लिएर एकैपल्ट एयरपोर्टबाट हामी कहाँ फोन गरेर आउनुहुन्छ, मेरो त यस्तो गाह्रो भइसक्यो भने। अब उहाँको ऋण हुन्छ एउटा, त्यत्रो ऋण लिएर बाहिर गएको हुन्छ, अब यहाँ म उपचार गर्नु पर्यो, एडभान्स स्टेजको उपचारमा सर्जरी चाहियो, रेडिएसन चाहियो, किमोथेरापी चाहियो, धेरै जाँचहरू चाहियो, फलोअप चाहियो, र उहाँले धान्नै सक्दैन। र यो भनौँ न हाम्रो एउटा सोसियल एउटा ठुलो क्राइसिस बन्दै गएको छ ओरल क्यान्सर है। र यसलाई हामीले टाइमली यसलाई चाहिँ इन्टरभेन्सन गर्न सकेनौँ भने एउटा ह्याभक भन्छ, एकदम ठुलो क्राइसिस हुन्छ यो पछि गएर। किन हामीले सबैको घर परिवारमा तपाईँले इमिडिएट रिलेटिभमा सुनिसक्नुभयो होला मुखको क्यान्सर भयो भनेर। अब यति चाहिँ कमन भइसक्यो। पहिले हामीले गाउँमा एकजनालाई भएको सुन्थ्यौँ, अब अहिले हामी क्लोज फ्यामिलीमा, मेरो फ्यामिलीमा 3-4 जना हुनुहुन्छ, एउटा 50 जनाको फ्यामिलीमा को फार रिलेटिभ हेर्दा गर्दा हामीले त्यसरी हेर्न थालेछौँ।
हामीले अहिले चारवटा पाँचवटा डक्टरलाई हामीले ट्रिट गरिसक्यौँ होइन, मुखको क्यान्सरको बारेमा होइन। अब सो त्यस्तो छ। अहिले पनि हाम्रो वार्डमा दुईजना डक्टरको आमाहरू के अरे प्यारेन्ट्सहरू एडमिटेड हुनुहुन्छ, जबकि उहाँहरूलाई त लक्षण थाहा हुनुपर्ने होइन। सो हामीले धेरै कुरामा अहिले एउटा चाहिँ टोब्याको, एउटा चाहिँ अर्ली डायग्नोसिस र एउटा चाहिँ टाइमली ट्रिटमेन्ट, यो तिनटैमा हामीले जबसम्म राम्ररी गर्न सकेनौँ त्यति बेलासम्म हामीलाई र तपाईँहरूको रोल चाहिँ खास गरी टोब्याको, अर्ली डायग्नोसिस, यो दुईटामा चाहिँ हजुरहरूको रोल एकदम महत्त्वपूर्ण हुन्छ।
सर, एउटा क्वेसन सोधौँ ल।
हामीसँग डाटा छ होइन, यो चाहिँ एराउन्ड 47, 4800हरू छ। र माइनर सर्जरीहरू जुनहरू भन्छ तिनीहरू चाहिँ एराउन्ड झन्डै 300-400को हाराहारीमा। त्यही भएर लमसममा हामीले चाहिँ 5000 प्लस सर्जरी मेजर सर्जरी हिसाबले गएको भइसकेको भनेर भन्छौँ। तर यसमा हामीले ओरल क्यान्सरको डाटाहरू ठ्याक्कै अहिले 3100देखि 3200को डाटा छ होइन। हामीसँग थाइरोइड क्यान्सरको झन्डै 1200देखि 1300को क्यान्सरको सर्जरी। र यो फेरि मैले जुन डाटा भन्दैछु यो फेरि हेड एन्ड नेक क्यान्सरको 60% मात्रै डाटा हो है, अनि यो मैले सबै सर्जरीको मात्रै डाटा भन्दैछु। हेड एन्ड नेक क्यान्सरमा 30%को बिना सर्जरी नै उपचार हुन्छ। जस्तै डाक्टर विष्णु सरले भन्नुभयो स्वरयन्त्रको सुरुवाती स्टेजको क्यान्सरहरू भयो, नेजोफ्यारिन्क्सको क्यान्सरहरू भयो होइन, यिनीहरूलाई सर्जरीको रोल हुँदैन, यसमा सबैले रेडिएसनले ठिक हुन्छ होइन। नाक कान घाँटीको अरू गिर्खाहरूको रोग जस्तै सरहरूको हुन त यो रिलेटेड हो मेडिकल लिम्फोमा भन्ने, यो पनि धेरै कमन छ होइन। यी सबै यदि हेड एन्ड नेक क्यान्सरमा जोडेर हेऱ्यो भने यो चाहिँ डाटा धेरै नै ठुलो छ हामी कहाँ होइन। रेडिएसनको अहिले पनि टोटल उपचार गर्ने बिरामीहरूमा 20देखि 30% हाम्रो हेड एन्ड नेक क्यान्सरकै बिरामी हुनुहुन्छ र 50% त्यो चाहिँ बिना सर्जरीकै डाटा हो। र मलाई लाग्छ रेडिएसनमा अहिले झन्डै झन्डै सरहरूले पनि 2000 3000 जतिको रेडिएसन हेड एन्ड नेक क्यान्सरमा गरिसक्नु भएको छ। सो हामीले त्यसरी पनि डाटालाई, तर मैले जुन डाटा भनेको छु यो सर्जरीको डाटा मात्रै हो र यो डाटा अहिले कम्पेयर गर्दा एकदम गभर्मेन्टको हाई भोल्युम डाटा अस्पतालहरू जतिको डाटा छ, जतिको उहाँहरूले जुन शल्यक्रिया गरिराख्नु भएको छ, प्राइभेट भए तापनि हामीले त्यो भोल्युममा सर्जरी गरिरहेको छ। किनभने एउटा चाहिँ ट्रस्ट के बिल्डअप भएको छ भने यहाँ चाहिँ राम्रो उपचार हुन्छ, राम्रो टिम छ, समयमा उपचार हुन्छ भने। सर
जस्तै अब कार्यहरू जस्तो प्रिभेन्सनको लागि जस्तै प्याप स्मियरहरू भयो, एचपिभी जस्तो यसमा चाहिँ छैन होइन। त्यसमा अर्ली डायग्नोसिस जुन भयो नि, अब अर्ली डायग्नोसिसको लागि चाहिँ हामीले याद गर्नुपर्ने कुरा के छ भने हाम्रो चाहिँ यो हेड एन्ड नेक भन्ने जुन पार्टहरू छ त्यसलाई चाहिँ अब के गर्ने त भन्दाखेरि एउटा लक्षण, एउटा चाहिँ अनि साइन होइन। लक्षण भनेको चाहिँ अब बिरामीलाई अनुभव हुने चिजहरू हो। त्यसमा चाहिँ सर्टेन लक्षणहरू छन् जसले गर्दाखेरि हामीले चाहिँ क्यान्सर भयो कि भन्ने चाहिँ अब त्यो लक्षणहरू यहाँहरूले चाहिँ त्यो बिरामीलाई चाहिँ मतलब मानिसहरू जनमानसमा त्यो चाहिँ ल्याउनु पऱ्यो होइन। अब मुखमा कुनै पनि अब त्यो कुनै पनि लक्षणलाई हामीले चाहिँ एउटा सिम्पल चाहिँ लेम्यानको टर्ममा के भन्ने गर्छौँ, कुनै पनि लक्षण त्यस्तो भयो भने झन् 1-2 महिनासम्म पनि उपचार गर्दा गर्दा कम भएन भने चाहिँ त्यो क्यान्सर हो कि भनेर चाहिँ एउटा याद गर्नुपर्ने भयो। अनि अर्को चाहिँ एज ग्रुप, धेरै जस्तो यो हेड एन्ड नेकको क्यान्सरहरू चाहिँ जुन हुने भनेको चाहिँ अब आफ्टर 40 or 50 पछि हुने भयो होइन। त्यो एजमा पुगिसकेको मानिसहरू स्पेसली कसले त्यो टोब्याको लिनुहुन्छ, हाई रिस्क ग्रुप भन्छौँ हामी होइन, सुर्तीजन्य वस्तु सेवन गर्ने मान्छे अझ बढी सतर्कता अपनाउनु पर्छ। त्यसैले उहाँले चाहिँ एउटा सिम्पल चिजहरू हामीले चाहिँ महिनामा एकपटक जाँच गर भनेर उहाँ जसले हामीले चाहिँ ब्रेस्ट सेल्फ एक्जामिनेसन भन्छौँ नि, ओरल क्याभिटीको क्यान्सरलाई पनि त्यस्तो ओरल एक्जामिनेसनको एउटा चाहिँ नर्म्सहरू छ कि त्यो त्यस्तो रिस्क ग्रुपको मान्छेले चाहिँ महिनामा एकपटक आफ्नो मुख आफैले जाँच गर्ने, सेल्फ एक्जामिनेसन, सिम्पल ऐनाको अगाडि चाहिँ बसेर जुन 8वटा स्टेप छ त्यो गरेर जिब्रो नाक कान यो जिब्रो भयो, घाँटी भयो होइन, मुख ओठ घाँटी भयो, भित्र गालाभित्र, जिब्रो माथिभित्र सबै गिजामा आफै आफूलाई नै जाँच गर्ने। त्यो जाँच गरेर के के हेर्ने भन्ने कुरा हुन्छ। त्यसमा सेतो प्याचेसहरू चाहिँ ल्युकोप्लेकिया भन्ने क्यान्सर हुन अगाडिको भयो, घाउ भयो, कुनै पनि घाउ भयो, यस्तो भयो, यसरी त्यो पनि गर्न सकिन्छ होइन। अनि अर्को एउटा चाहिँ त्यो मानिसहरूले चाहिँ याद गर्नुपर्ने, धेरै मानिसहरू चाहिँ दाँतको प्रब्लम लिएर चाहिँ डेन्टल अथवा डेन्टल जाँच डेन्टल छैन, उहाँहरू चाहिँ त्यो ओरल हाइजिनिस्ट हुनुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरू जाँच देखाउनुहुन्छ। उहाँले पनि आएका आएको बिरामीहरूलाई चाहिँ दाँत दुख्ने दाँत मात्रै हेरेर होइन कि उहाँले चाहिँ पनि पुरा टोटल चाहिँ ओरल एक्जामिनेसन गरेर त्यस्तो कुनै देख्यो भने उहाँले पनि रेफर गर्ने होइन, त्यस्तो चिजहरू पनि इम्पोर्टेन्ट छ कम्युनिटी लेभलमा होइन। सिम्पल चाहिँ मुखको घाउको एक्जामिनेसन गर्नको लागि त हामीले सिम्पल हाम्रो हेल्थ केयरमा परेको भोलिन्टियर्सहरूलाई पनि सिकाउन सकिन्छ होइन। त्यो हेल्थ केयर हाम्रो नेपालमा त सबै चाहिँ माथिदेखि टर्सियरीदेखि तलसम्म चाहिँ हेल्थ केयर प्राइमेरी हेल्थ केयरसम्म पुऱ्याउँछ नि त। तिनीहरूलाई त्यो सिम्पल कुराहरू हामीले चाहिँ त्यो साइन सिम्टमहरू जाँच गर्ने चाहिँ ओरल केयरहरू चाहिँ हामीले गाउँ गाउँमा पुऱ्याउन सक्छ। अनि त्यसको लागि चाहिँ अब हाम्रो नेसनलमा नेसनल पोलिसीमा त्यो ल्याउनु भएको सर्भाइकल क्यान्सर, ब्रेस्ट क्यान्सरबाट फोकस गरिरहेको छौँ। हेड एन्ड नेक क्यान्सरलाई चाहिँ केही पनि गरिरहेको छैनौँ कि चुरोट सुर्तीजन्य चुरोट खानु हुँदैन भन्ने चाहिँ छोडिदिएछ। त्यसैले यो कुरा पनि नेपालमा चाहिँ गभर्मेन्ट लेभलमा प्रिभेन्सनको लागि मात्र होइन, अर्ली डायग्नोसिसको लागि पनि इक्वल्ली इम्पोर्टेन्स दिनुपर्छ होइन। यसमा कुनै खर्चै लाग्दैन कि जाँच मात्र गर्ने, अर्ली डायग्नोसिस गर्ने हो है। अनि धेरै जसो अर्ली डायग्नोसिस गऱ्यो भने एउटा ट्रिटमेन्ट सकिन्छ कि रेडियोथेरापी कि सर्जरी त्यो त तपाईँले नेपाल सरकारले 1 लाख रुपियाँ नै हुन्छ भने, तर जब जब एडभान्स भयो, त्यसपछि जब किमो सबै सबै दिन आउँछ, त्यसपछि गाह्रो हुन्छ। त्यही कारणले चाहिँ त्यो कुरा पनि त हामीले चाहिँ नेपाल सरकारले गर्नुपर्ने चिजहरू छ नि त। त्यो पनि हामीले चाहिँ अब धेरैको भइसक्यो होइन, यो पनि इम्पोर्टेन्ट छ।
डाक्टर साहब, मेरो एउटा प्रश्न।
चाहिँ एउटा यो टोबाको इन्डस्ट्रिजको एउटा चाहिँ नयाँ चाहिँ त्यो टेक्निक हो कि मानिसहरूलाई चाहिँ एउटा यङ जेनेरेसनलाई फसाएर टोबाको ह्याबिटमा तान्ने होइन। अब भेपमा चाहिँ मेन भनेको निकोटिन हो होइन। निकोटिन भनेको चाहिँ अब एउटा कुनै सर्जरी वस्तुमा हुने एउटा एडिक्ट फर्म गर्ने चाहिँ केमिकल हो। निकोटिन एज सचले क्यान्सर हुने होइन, तर निकोटिनले अरू हेल्थ प्रोग्रामहरू चाहिँ गर्छ। तर जब यो भेपमा चाहिँ मान्छेहरूले त्यो फेसनको हिसाबमा चाहिँ यसलाई यति गरिदिएको छ। अब भेप गर्दाखेरि त्यसले अब तपाईँको त्यसमा त्यसको लागि केही पनि अब नियमनमा त्यो रुल्स एन्ड रेगुलेसनमा परेन। नपरेपछि यिनीहरूले चाहिँ पुरा यङ जेनेरेसनलाई चाहिँ त्यो तानेछ। अब निकोटिनमा जब एडिक्सन भइसकेपछि त बिस्तारै टोबाकोमा जान्छ, पछि ड्रगमा जान्छ, त्यो जाने त भइहाल्यो होइन। त्यो भेपले चाहिँ अरू अर्को हेल्थमा चाहिँ यो हार्टको भयो होइन, अरू चाहिँ ब्रेनको भयो, अरू धेरै कुरामा यसले चाहिँ अफेक्ट चाहिँ गर्छ। एज सच यसमा डाइरेक्ट चाहिँ क्यान्सर हुन्छ भन्ने पनि अब सर्टेन छ, तर डाइरेक्ट क्यान्सर कार्सिनोजेनमा पर्दैन कि होइन। तर भेप भनेको चाहिँ एउटा यो टोबाको इन्डस्ट्रीको एउटा चाहिँ एडिक्सन गर्नको लागि एउटा ढोका चाहिँ खोलिएको मात्र हो यो होइन। यो चाहिँ हामीले यसलाई पनि हामीले चाहिँ रोक्न चाहिँ पर्छ। अनि प्राइसिङको लागि
डाक्टर साहब, प्राइस सोध्नुभन्दा
के छ भने नि, यो विभिन्न अङ्गहरूको एउटा जोडिएर एउटा ग्रुप गरेको क्यान्सर हो कि, त्यही भएर सबैले समग्रमा एक हिसाबले हामीले बुझ्न मिल्दैन। जस्तै अब मानिलिउँ थाइरोइड क्यान्सरको हो, यो रोग एकदमै निको हुने, अलमोस्ट 99% निको हुन्छ यसमा। यसमा सानो एउटा सर्जरी गर्ने र कहिलेकाहीँ आयोडिन थेरापी चाहिन्छ होइन। बिरामी प्रायः बिहान आउँछन्, शल्यक्रिया गर्छन्, अर्को दिन घर जान्छन् र एक महिनामा उहाँको रिकभरी हुन्छ र हामी तपाईँ जस्तै सबै केही भएन र उहाँहरूको कस्ट एकदमै कम छ, 1 लाखभित्रमा सबै हुन्छ होइन। त्यो थाइरोइड क्यान्सर त 30% बिरामीलाई छ। मुखको क्यान्सरको कुरा गर्दाखेरि सबैलाई रेडिएसन किमो चाहिन्छ भन्ने छैन। यसमा चाहिँ स्टेज 1 स्टेज 2 को बिरामीहरूलाई चाहिँ प्रायः चाहिँदैन है, 90%लाई। मानिलिउँ तपाईँको जिब्रोमा एउटा स्टेज 1 को क्यान्सर कसैको देखियो भने त्यो 1 घन्टा 1.5 घन्टाको एउटा सानो सर्जरी हुन्छ, 2-3 दिन बसेर घर जानुहुन्छ र उहाँको खर्च 1-1.5 लाखभन्दा बढी हुँदैन अहिलेलाई उपचार गर्दाखेरि होइन। र उहाँलाई रेडिएसन पनि नचाहिँदा सक्ला, उहाँलाई किमो पनि नचाहिँदा र उहाँको क्वालिटी अफ लाइफ हामी तपाईँ जस्तै हुन्छ। तर जब एउटा गिजाको अथवा जिब्रोकै भनौँ न ठुलो क्यान्सर स्टेज 3-4 को आयो भने हामीले 5-6 घन्टाको जटिल शल्यक्रिया गर्नुपर्ने, उहाँको लामो अस्पताल बसाइ हुन्छ, मुखले खान टाइम लाग्ने, रिहेबिलिटेसन खर्च हुन्छ र फेरि एक महिनापछि रेडिएसन थेरापी अथवा रेडिएसन किमोथेरापी चाहिन सक्ने सम्भावना हुन्छ होइन। र त्यसले गर्दा त्यो चाहिँ खर्च पनि बढ्ने, छिटो निको हुन पनि टाइम लाग्ने र त्यो चाहिँ अलिक कस्टली हुन जान्छ है। रेडिएसन मात्रै चाहियो भने पनि जस्तै कुनै पनि सुरुवातको अवस्थाको घाँटी त्यो पनि एकदम सस्तो र किफायती नै हुन्छ है। त्यसमा पनि बिरामीको क्वालिटी अफ लाइफ एकदमै राम्रो हुन्छ। सो जहाँ हामी स्टेज 3-4 को स्क्वामस सेल कार्सिनोमा जुन हामी भन्छौँ त्यसको उपचारमा चाहिँ समय लाग्ने, खर्च लाग्ने र जटिल चाहिँ उपचार पद्धतिमा जानुपर्ने हुन्छ। र तिनीहरूको के छ भने रिजल्ट पनि पहिलो र दोस्रो स्टेजको भन्दा खस्किँदो हुन्छ। रोग बल्झ्यो, दोहोऱ्यो, फेरि त्यसमा उपचार थप्नु पर्यो, फेरि भर्ना गर्नु पर्यो, अरू दबाईहरू चलाउनु पर्यो र यिनीहरूले चाहिँ समग्रमा कस्ट बढाउँदै जान्छ। र यो स्टेज 3-4 को बिरामीको अझै पनि सङ्ख्या सुरुवाती अवस्थाको भन्दा झन्डै बढी छ। मैले भनिसकेँ 60 देखि 70% अझै हामी कहाँ त्यो आइरहेछ। त्यही भएर हामीले चाहिँ ती बिरामीलाई स्टेज 1-2 मा पिकअप गर्न सक्यो भने हाम्रो कस्ट पनि इफेक्टिभ हुन्छ। र भारतको सन्दर्भमा उहाँले जुन क्वेसन गर्नुभयो, जुन शल्यक्रियाको हामी यहाँ गरिरहेछौँ र अहिले बिरामीहरूले छुट पाएर सरकारी गरिराख्नु भएको छ, त्यही शल्यक्रियाको झन्डै झन्डै 2 गुणा अथवा 2.5 गुणा 3 गुणासम्म त्यो जान्छ होइन। त्यहाँदेखि हामीसँग उता उपचार गरेको, पहिले 1 साल अगाडि उपचार गरेको जिब्रो क्यान्सर फेरि बल्झेर हामी कहाँ आउनुभयो, त्यस्तै प्रकारको अथवा त्योभन्दा पनि ठुलो प्रकारको शल्यक्रिया गर्दा बिरामीको अनुभव नै फरक पार्यो। हामीलाई 3 दिन 4 दिन आइसियुमा राख्यो, हामीलाई खर्च 8-9 लाख आइसियु भयो। यहाँ त तपाईँहरूले छोटो समयमा हामीलाई डिस्चार्ज पनि गर्नुभयो, हाम्रो खर्च पनि 5-6 लाखभन्दा नेपाली भएन यत्रो ठुलो सर्जरी गर्दा पनि। र उहाँहरूको अनुभव पनि छ हामीसँग। यस्तो बिरामीहरू धेरै छन् अब हामीसँग पनि होइन, किनभने सधैँ बिरामीलाई आर्थिक सुविधा नहोला होइन, एकपल्ट उपचार गरिसकेपछि रोग बल्झेपछि बिरामीले राम्रो गर्नु खोज्दा हामी कहाँ यस्तो बिरामीहरू धेरै आउनुहुन्छ। सो खर्चको कुरामा सबै खर्चिलो छ, सबै गाह्रो छ भन्ने छैन है, स्टेज र कुन साइडको हो त्यसमा चाहिँ भर पर्छ।
म सानो राखौँ।
हजुर, हामीले थाइरोइडको समस्या भन्दाखेरि प्रायः हाम्रो समाजमा चाहिँ के भन्छ, उहाँलाई थाइरोइड छ भन्दाखेरि चाहिँ प्रायः त्यो हाइपोथाइरोइडिजमलाई भनेको हुन्छ। थाइरोइडको रगतमा कमी देखिने र त्यसका कमी भएर लक्षणहरू देखिने। जुन थाइरोइड हार्मोन हाम्रो शरीरको लागि एकदम उपयोगी हार्मोन हो होइन, र हामीले थाइरोइड क्यान्सरसँग त्यसलाई चाहिँ अलिक छुट्याउनु जरुरी हुन्छ। थाइरोइड क्यान्सर भनेको छुट्टै हो, र एउटा मिथ्या हाम्रो समाजमा के भन्छ, बिरामीमा थाइरोइड क्यान्सर प्रमाणित भएपछि आउँदा के भन्नुहुन्छ भने, डाक्टर साहब मेरो त थाइरोइड चेक गरिरहेको नर्मल थियो, कसरी मलाई रोग देख्यो भने। थाइरोइड क्यान्सरको 80 देखि 90% बिरामीलाई थाइरोइड नर्मल हुन्छ, यो चाहिँ हामीले बुझ्नु पऱ्यो। 7%मा मात्रै थाइरोइडको कमी हुन्छ, एकदम रेयर केसमा थाइरोइड बढी भएको देखिन्छ। सो थाइरोइडको ब्लड जाँच गरेर थाइरोइडको क्यान्सर स्क्रिनिङ हुँदैन। यसको स्क्रिनिङ भनेको चाहिँ अल्ट्रासाउन्ड, भिडियो एक्सरे गरेर थाहा हुन्छ। र अल्ट्रासाउन्ड गर्दाखेरि प्रायः यो रोगको अहिले 20 देखि 40 वर्षमा बढी युवा अवस्थाको रोग हुन्छ। थाइरोइडमा गाँठो देखिने र त्यो गाँठोमा शङ्का लागेमा सुईले एफएनएसी टेस्ट गर्दा प्रमाणित हुन्छ। तर अहिले यो रोगको ओभर डायग्नोसिस पनि भएको छ, यो रोगले ज्यान जाने प्रायः हुँदैन। र हामीले पहिले जुन नदेखिएका रोगहरू पनि सानो सानो कुरामा अल्ट्रासाउन्ड गर्दा यस्ता देखिने, आज हाम्रो सिएमईको एउटा टपिक त्यो पनि छ, यसलाई हामीले सानो थाइरोइड क्यान्सर भन्छौँ, जसलाई अहिले अब बिस्तारै केही उपचार नगरी फलोअपमा पनि हेर्न सकिने भन्ने कुराहरू पनि आएको छ। तर हामीले ओभर डायग्नोसिस र ओभर ट्रिटमेन्ट गरिरहेको छौँ र यो समस्या यहीँ छ। हामीले एउटा रोग जुन आफै उपचार नगरे पनि लो रिस्कमा केही हानि गर्दैन, बिरामीको ज्यान जाँदैन, त्यसलाई चाहिँ उपचार गर्न एकदम तम तयार छौँ। र त्यही मुखको क्यान्सर जहाँ चाहिँ हामीले सुरुवाती अवस्थामा एकदमै फरक हुन्छ, त्यसलाई चाहिँ हामी ढिला सुस्ती गरिरहेको छौँ। सो एउटा हाम्रो एउटा दुईवटा, र आज यसै सम्बन्धमा मैले दुईवटा केस डिस्कस गर्न लागेको छु यहाँ सबैजना विशेषज्ञहरूसँग। एउटा थाइरोइडको लो रिस्क क्यान्सर जहाँ केही नगर्दा पनि, केही उपचार नगर्दा पनि बिरामीलाई केही नहुने सम्भावना छ, र एउटा ठुलो मुखको क्यान्सर जहाँ चाहिँ हामीले समय खेर फालेर उपचार गर्दा पनि निको नभइरहेको अवस्था छ।